नेपाली भूमि भारतमा समेटेर भारतीय सरकारी नक्सा सार्वजनिक भएपछि देशभरै विरोधको आवाज चर्किएको छ। गत आइतबारदेखि सुरु भएको विरोध देशका विभिन्न जिल्लासँगै काठमाडौँ उपत्यकाका सडकहरूमा समेत देखिन थालेको हो।
लिम्पियाधुरा हाम्रो हो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी संगठन अनेरा सोभियु, प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस निकट नेवी संघ, नेपाल मजदुर किसान पार्टी र ग्रेटर नेपाल लगायतले निरन्तर धरना र विरोध चर्काएका छन्। भारत सरकारप्रति आक्रोशित अनेरा सोभियुले शुक्रबार लैनचौर स्थित भारतीय दूतावास अगाडि पुगेर भारत सरकार विरुद्ध चर्को नाराबाजी गरेको थियो। विद्यार्थीहरूले कालापानी, लिपुलेक र लिम्पियाधुरामा भएको नेपाली भूमि तत्काल फिर्ता नलिए भारत विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिए।
हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस् र म नेपाल सरकारलाई पनि भन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्।
सीमा रक्षाको लागि लड्दै आएको ग्रेटर नेपालले पनि नेपाली भूमि तत्काल फिर्ता गर्नुपर्ने माग गर्दै भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको थियो। कालापानी, लिपुलेक र लिम्पियाधुरामा भएको नेपाली भूमि तत्काल फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी समेत दिएको छ।
नेपालको राष्ट्रिय अखण्डता र नेपालको स्वाभिमानमाथि प्रहार गरेको छ। यो प्रहारको तपाईँ हामीले सशक्त ढङ्गमा प्रतिरोध गर्नुपर्ने आवश्यकता झन्झन टड्कारो हुँदै गएको छ। नेपालीहरूको आवाज भारतले कालापानीबाट मुक्ति पाउनुपर्छ, के अरे कालापानीबाट भारतीय सेनाले त्यो ठाउँ खाली गरेर जानुपर्छ।
नेपाली भूमि तत्काल फिर्ता गर्नुपर्ने माग राख्दै कंग्रेस निकट विद्यार्थी संगठन नेवी संघले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेको थियो। चाबहिल स्थित पशुपति क्याम्पसबाट सुरु भएको विरोध प्रदर्शन मित्र पार्क, चाबहिल चोक हुँदै पुनः सोही क्याम्पसमा आएर समापन गरिएको थियो। भारतको यो कदम विरुद्ध राजधानी काठमाडौँमा मात्रै नभई देशभर प्रदर्शन भइरहेको छ। नेपालमा प्रदर्शन चर्किरहँदा बिहिबार भारतको विदेश मन्त्रालयका प्रवक्ता नीतिश कुमारले आफ्नो सम्प्रभु क्षेत्र मात्रै नक्सामा पारेको अभिव्यक्ति दिएका छन्। यसबाहेक भारतले अहिलेसम्म आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छैन।